पछिल्लो समय नेपालको बैंकिङ क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा हुँदा ब्याजदर दक्षिण एसियामै उच्च छ। बैंकहरूबीच निक्षेप तानातानको अवस्थाले गर्दा ब्याजदरमा उच्च वृद्धि भएको विज्ञहरू बताउँछन्। यसले वित्तीय क्षेत्रमा अझै पनि पुरानै प्रवृत्ति छ भन्न सकिन्छ। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने नेपालको बैंकिङ प्रणाली दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा राम्रो भएको दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले नेपालको बैंकिङ प्रणाली राम्रो भएकै कारण विदेशी बैंकहरूले नेपालको बैंकलाई ऋण दिन सुरु गरेको तर्क गर्नुभयो। उहाँले बैंकको पुँजी र निक्षेपको अनुपातबाट पनि बैंकिङ प्रणाली दक्षिण एसियामै राम्रो देखिएको बताउनु भएको छ।
अहिले मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा सुदृढ बैंकिङ प्रणाली नेपालको छ। निष्क्रिय कर्जा 1% को हाराहारीमा सम्पूर्ण परिसूचकहरू, चाहे कर्जा निक्षेप अनुपात होस्, चाहे त्यो पुँजी र निक्षेपको अनुपात होस्, चाहे अरू धेरै परिसूचकहरू हुन्, त्यसमा नेपालको बैंकिङ प्रणाली राम्रो छ।
तर अहिले बैंकहरूले बजारबाट आवश्यक निक्षेप पाउन सकेका छैनन्। बैंकहरू उत्पादनमूलक क्षेत्रमा अझै पनि कम लगानी गरिरहेका छन्। यसले दीर्घकालमा समस्या ल्याउन सक्छ। त्यस्तै ब्याजदरमा उच्च वृद्धि हुँदा उद्योग व्यवसायहरू प्रभावित भएका छन्। बैंकहरू निक्षेप तानातानको अवस्थामा छन्। वित्तीय बजारका विज्ञहरू पनि सरकारले नीतिगत सुधार नगरेसम्म बैंकिङ क्षेत्रमा सुधार नहुने बताउँछन्।
सबै 8 अरबका ब्याङ्क छन्, अब कुनै एक दुईवटा ब्याङ्क अलिक ठुला होलान्, त्यसबाहेक सबै एउटै साइजका ब्याङ्कमा कसैले ब्याजदर अलिकति बढाउने बित्तिकै ग्राहकहरू अलिकति पैसा हुने ग्राहकहरू के गर्न थाले भने दौडिन थाले। अहिलेको परिप्रेक्ष्यमा चाहिँ ब्याङ्कहरूले कस्तो भयो भने नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भनेदेखि निक्षेप सङ्कलन गर्दाखेरि 45% सम्म मात्रै कर्पोरेट निक्षेप, बाँकी चाहिँ इन्डिभिजुअल निक्षेप हुनुपर्छ भनेको छ। धेरैजसो ब्याङ्कहरूको अहिले 45% कर्पोरेट निक्षेप पुगिसकेको अवस्था छ। उहाँहरूलाई के आतुर भयो भने यता व्यक्तिगत निक्षेप बढाउनु पर्ने।
बैंकिङ प्रणालीमा अहिले पनि निक्षेपभन्दा कर्जाको माग बढी छ। बैंकहरू आफूसँग भएको सबै रकमबाट लगानी गर्न मिल्ने सीमासम्म कर्जा प्रवाह गरेका छन्। कतिपय बैंकहरू अहिले पनि ऋण दिन सक्ने अवस्थामा छैनन्। अन्तर्ब्याङ्क कारोबार समेत बढ्नु र ब्याजदरमा कमी आउन नसक्नुले नेपालको बैंकिङ क्षेत्रको अवस्थालाई स्पष्ट पारेको छ।